नेत्रविक्रम चन्द विप्लवले प्रचण्ड र आफूलाई मार्न मान्छे खटाएको प्रधानमन्त्री केपी शर्मा ओलीले दावी गरेका छन्। प्रधानमन्त्रीको यस्तो दावी लगत्तै मंगलबार क्याबिनेटको सो समूहमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको हो। प्रधानमन्त्री ओलीले आफ्नै सुरक्षामाथि गम्भीर खतराको संकेत गरे लगत्तै गृहमन्त्री बादलको प्रस्तावमा विप्लवमाथि प्रतिबन्ध लगाउने निर्णय क्याबिनेटले गर्यो र बैठक सकिनासाथ गृहमन्त्री बादल अस्ट्रियातर्फ उडे। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले मन्त्रीहरूको ध्यान आकृष्ट पार्दै भनेका थिए कि विप्लवले प्रचण्ड र आफ्नो हत्या गर्न मानिस खटाएको सूचना सरकारले प्राप्त गरेको छ। पक्राउ परेका कार्यकर्ता मार्फत सुरक्षा निकायले हत्या सम्बन्धी लिखित निर्णय नै प्रस्ताव प्राप्त गरेको प्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले बतायो। सुरक्षा निकायले पक्राउ गरेका व्यक्तिका साथबाट हत्याको योजना सम्बन्धी सूचना प्राप्त भएको हो कि होइन भनेर हामीले नेपाल प्रहरीका उच्च अधिकारीसँग सोध्यौँ। कुन व्यक्तिलाई पक्राउ गर्दा ओली र प्रचण्डको हत्या योजना सम्बन्धी सूचना प्राप्त भएको हो भन्ने प्रश्नमा प्रहरी स्रोतले केही खुलाउन चाहेन। प्रहरी स्रोतले भन्यो, उनीहरूले डायरीमा मान्छेको नाम किटेका हुँदैनन्, कोड भाषा प्रयोग गरेका हुन्छन्। प्रहरी उच्च स्रोतका अनुसार प्रधानमन्त्रीले जनपदबाट नभएर गुप्तचर निकायबाट पनि त्यस्तो सूचना प्राप्त गरेको हुन सक्छन्, किनभने यति बेला प्रधानमन्त्री ओलीले राष्ट्रिय अनुसन्धान विभागलाई पनि आफ्नै माताहतमा राखेका छन्। सरकारी स्रोतले प्रचण्ड र ओलीको हत्या गर्ने षड्यन्त्र भएको दावी गरे पनि पछिल्लो समयमा विप्लव समूहमा ठूला नेता पक्राउ परेका छैनन्। यसअघि पक्राउ परेका खड्कबहादुर विश्वकर्मा प्रकाण्डका साथबाट चन्दा सङ्कलनको सूची फेला पारेको थियो, तर यो निकै पहिलेको घटना हो। तर ललितपुर स्थित एनसेलको टावर अगाडि एकजनाको ज्यान जाने गरी भएको बम विस्फोटनपछि भने प्रहरीले विप्लवका पूर्व अङ्गरक्षक सूर्य भुजेल समेत तीनजनालाई पक्राउ गरेको थियो। एनसेलपछि वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष रोहन गुरुङको घरमा शक्तिशाली बम विस्फोटन गराइएको भए पनि सो घटनामा संलग्न पक्राउ परेका छैनन्। यसैबीच सरकारले तीनवटा प्रदेश स्तरमा सुरक्षा सम्बन्धी गोष्ठीहरू आयोजना गरेको थियो। ती बैठकहरूमा सबै तहका सुरक्षा अङ्गका प्रमुखहरू सहभागी थिए र त्यहाँ विप्लव माओवादीले पुर्याइरहेको सुरक्षा चुनौतीका बारेमा पनि छलफल भएको थियो। यसैबीच सरकारले नेकपा विप्लव समूह आपराधिक संगठन भएको ठहर गर्दै प्रतिबन्ध लगाएको छ। मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले विप्लव समूह भनी चिनिने नेकपा नामको समूहलाई प्रतिबन्ध लगाउने घोषणा गरेको हो। विप्लव समूहले आपराधिक क्रियाकलाप गरेको, विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने र व्यक्तिको शान्ति सुरक्षामाथि आक्रमण गर्ने कार्य गरेको सरकारको ठहर छ। मन्त्री परिषद बैठकले विप्लव समूहका नामबाट अब कुनै पनि गतिविधि गर्न नदिने गरी प्रतिबन्ध लगाएको सरकारी उच्च स्रोतले बताएको छ। राज्यले वार्तामा बोलाउँदा समेत नआएपछि सरकारले प्रतिबन्ध लगाउने परेको प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकमा जानकारी गराएका छन्। एक मन्त्रीले नाम उल्लेख नगर्ने शर्तमा भने हिजो संसदमा गृहमन्त्रीले जे बोल्नु भएको थियो त्यही विषयलाई प्रस्ताव लैजानु भएको थियो, त्यसअनुसार नै निर्णय भएको छ। उनका अनुसार बैठकमा गृहमन्त्री बादलले सांसद सोमप्रसाद पाण्डे नेतृत्वको वार्ता समितिको वार्तामा ल्याउन गरेको प्रयास, विप्लव समूहका पछिल्ला गतिविधि, एनसेल लगायतका स्थानमा भएको बम विस्फोट र चन्दा आतंकबारे ब्रिफिङ गरेका थिए। पछिल्लो समय प्रधानमन्त्री ओली विप्लव समूहप्रति सार्वजनिक रूपमै आक्रामक बनेका छन्। उनले लुटेर समूहको संज्ञा दिँदै साथै बम पड्काउने, चन्दा असुल्नेसँग वार्ता नगर्ने बताएका थिए। मंगलबार मात्र पनि वैदेशिक रोजगार व्यवसायीहरूसँग भएको भेटमा विप्लव समूहसँग वार्ता गर्नुको औचित्य नभएको बताएका थिए।